सामाजिक सञ्जालको विभिन्न माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार। म विजय थापा। विभिन्न ठाउँका समाचार, विभिन्न व्यक्तिका विचार र प्रतिभाहरू तपाईहरू माझ राख्ने क्रममा आज मसँग प्रतिनिधि सभा सदस्य पछिल्लो दिनहरूमा बझाङवासीका लागि एकदमै एक्टिभ रहेकी आदरणीय दिदी आशा बि.क.ज्यू चाहिँ मसँग हुनुहुन्छ। उहाँसँग अहिलेको तत्कालको परिस्थिति, रोड लगायत जति पनि समस्या भइराखेका छन् यी बारेमा उहाँबाटको पहल अथवा के कस्ता कार्यहरू भइराखेका छ यो समस्या समाधानका निम्ति भन्ने बारे कुराकानी गर्नेछु। म स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद छ।
यो कसरी दिनहरू बिताइराख्नु भएको छ?
म 31 गते म बझाङमा आएँ। 31 गते रातिदेखि अविरल वर्षा देशभरिमै पर्यो र निरन्तर अविरल वर्षा परेको कारणले सुदूरपश्चिम अलि बढी देशभरिमा हुँदाहुँदै पनि सुदूरपश्चिम प्रभावित, सुदूरपश्चिमको पनि बझाङ धेरै प्रभावित छ। र यसरी हेर्दाखेरि थलाराको दिक्ला भन्नेमा थलारा 4 दिक्लामा 23 जना एकै घरको 23 जना बेपत्ता भएकोमा ऐकी भर्खरै उपाध्यक्षसँग कुरा भएको थियो, अहिलेसम्म 4वटा मात्रै लास भेट्न सफल भएको छ, 19वटा लास भेट्न सकेको छैन। थलारा खप्तर छान्नामा 6जनाले ज्यान गुमाउनु परेको छ, त्यस्तै 26मा 1जना। यो भनेको मानवीय क्षति छ। भौतिक क्षति भनेको बझाङको अतुलनीय छ, तुलना गर्न नसक्ने छ। र अहिले म यसरी जति पनि ठाउँमा गएर प्रत्यक्ष रूपमा हेरेको छु, त्यो हेराइ हेर्दाखेरि अहिले विकासको दृष्टिले हेर्दा एउटा प्रकृति नै यति निर्दयी बन्यो कि बझाङको विकासलाई अझ 15 वर्ष पछाडि धकेल्यो जस्तो लाग्छ मेरो विचारमा। किनकि मैले सबै ठाउँमा अवलोकन गरेँ। हिजो मात्रै म यो हाम्रो धनगढीदेखि सदरमुकाम जोड्ने सडकको जाले बगरसम्म हेरेँ। सुबेडामा पनि पहिरो थियो, सुबेडाको पहिरो पन्छाउँदै हामी जाले बगर र यो छान्नाको सडकहरू हेर्न गएको थियौँ। जाले बगर यति नराम्रोसँग छेदविच्छेद गरेको छ। यो मैले नाङ्गो आँखाले हेर्दा मैले चाहिँ पुसमाघसम्म यो पानी नसुक्दासम्म, सेतीको पानी नघट्दासम्म अरू केही गर्न सकिनँ जस्तो लाग्छ। तर टेक्निकल्ली म भन्न सक्दिनँ, टेक्निकल रूपमा नयाँ नयाँ प्रवृत्तिबाट त्यो पानीहरू डाइभर्सन गरेर बाटो केही बनाउन सक्छ कि भन्ने पनि छ। तर तत्कालै 15-20 दिन एक महिनाभित्र त यो बाटो अझै पनि सुचारू हुन्छ जस्तो लाग्दैन। केही गरी पानी सेतीले बहाव घटाएर पानी घट्यो भने अलिकति मान्छे आवत जावत गर्न सक्ने अवस्था देखिन्छ। भनेपछि बिचबिचमा बाटोहरू नाडुगौडामा त्यस्तै अप्ठ्यारो छ र बिचबिचमा बाटोहरू एकदमै नराम्रोसँग चिरिएको छ, एकदमै छेद विच्छेद भएको छ। सडकभरि बिजुलीका पोलहरू ढलेको छन्, बिजुलीका केही मान्छेहरू काममा कर्मचारीहरू खटेको छन्, तमेलभन्दा पारी केही व्यक्तिहरू पोलमा चढेर तार तान्ने काम गरेको छन्, बिजुलीको तारहरू सडकभरि छ।
अहिले जस्तो तपाईँले आफू प्रत्यक्ष गएर धेरै जस्तो ठाउँहरूको अवलोकन अथवा निरीक्षण गरेर आउनु भएको छ, तिनीहरूको लागि तत्काल सरकारबाट के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
तत्कालै उहाँहरूलाई एउटा उपाय भनेको राहतै हो, राहत दिनुपर्छ।
तत्कालै
उहाँहरू घरबारविहीन भएकोहरूलाई एउटा पाल तिरपालहरू, खानेकुराहरू, भाँडाकुँडीहरू, कपडाहरू, रासन पानी बगाएको छन्, त्यो दिनुपर्छ। त्यसपछि उहाँहरूलाई एउटा बास बनाइदिनुपर्छ बस्नको लागि। अर्को कुरा मैले तत्काल हेरेकोमा के देखेँ भने, मैले अब यो दिगो रूपमा नै सोच्न सकिन्छ, बस्ती स्थानान्तरणको कुरा, जस्तै धेरैजनाको घर चड्केको अवस्था, त्यहाँ सुरक्षित छैन, अलिकति हावा लाग्न साथ घाम लागेपछि फेरि भूकम्प आएपछि त्यो घर जान्छ।
अहिले
त्यस कारणले त्यो असुरक्षित बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्ने काम पनि तत्काल गरेन भने फेरि अर्को घटना घट्छ।
जस्तो अहिले यी पीडितहरूको लागि राहत दिनका निम्ति प्रवासतिर बस्ने थुप्रैजना दाजुभाइहरू पनि लागिराखेका छन्, सरकार पनि आफ्नो तर्फबाट लागिराखेको छ। तपाईँ नेकपा एमालेको तर्फबाट के पहल हुँदैछ अहिले यी पीडितहरूको लागि?
हामीले चाहिँ अस्ति सर्वदलीय सर्वपक्षीय प्रशासन समन्वयसँग हामी बैठक बसेको छौँ। हामीले व्यक्तिगत रूपमा कोही सङ्घ संस्थाले खाता खोल्नुभन्दा पनि त्यसलाई सरकारी रूपमा एउटा के अरे विपद व्यवस्थाको एउटा खाता सञ्चालन गर्ने र सबैले नगद त्यहाँ जम्मा गर्ने, त्यो नगदले फेरि राहत दिने एउटा सल्लाह त्यो भएको छ। मलाई पनि सम्पर्कमा आउँछ, बेङ्गलोर दिल्ली बस्नुभएको भाइहरूले पनि धेरै सङ्कलन गरिसक्नुभएको छ। धनगढीमै मैले पनि पहल गरेर धनगढीमा अहिले एक हेलिकप्टर सामान तयार भइसकेको छ, तर अब बसबाट आउने सम्भवै छैन, ट्रक बसहरू सम्भव छैन। हेलिकप्टर पनि अहिले के गर्ने त, महँगो पर्छ, हेलिकप्टरको राहत महँगो पर्छ, किनकि 22 मान्छेसहित उनीहरूको तेलहरू राखेर मैले त्यहाँको मेजरहरूसँग बुझ्दाखेरि, त्यहाँ हेलिकप्टरसँग बुझ्दाखेरि ठुलो हेलिकप्टरले 22 देखि 2500 केजी बाहेक बोक्न सक्दैन। त्यो एउटा बस्तीमा लिएर बाँड्दाखेरि एउटा परिवारले 5-10 किलोभन्दा बढी चामल पाउँदैन। हिजै छान्नामा पनि आलोचित भएको छ, प्रदेश सरकारले राहत पठायो, अलिकति राहत थलारामा झाऱ्यो होला सायद, अलिकति त्यहाँ छान्नामा ल्यायो, तर त्यहाँ हेर्दाखेरि त वास्तवमा थोरै छ हेलिकप्टरले ल्याएको। अनि यति पनि किन राहत ल्याउनु, बरु नल्याओस्, हेलिकप्टरमा आउने, तर यति थोरै राहत स्वाभाविकै रूपमा भन्छन्। त्यसकारणले अब हाम्रो विकल्प हेलिकप्टर बाहेक अरू छैन। हेलिकप्टरले धेरै के अरे लोड ल्याउन सक्दैन, त्यो एउटा समस्या छ। तत्काल बाटो खुल्यो भने बाटो खुलेको छैन, बाटोबाट गाडीहरूबाट ल्याएर सम्बन्धित निकायमा पठाउन पनि समस्या छ। त्यसकारणले धेरैजना हामीले राहत पाएनौँ। अब यहीँ सदरमुकामको डुङ्ग्री बस्तीले राहत पाएनौँ भन्न गुनासो गरिरहेको छन्। त्यहीँतिर जिन डाँडामा घरहरू बगाएको छ, त्यहाँ राहत पाएको छैन। मस्टा छ, छबिस छ, केदारसिंह, हरेक के अरे बुगल छ, सबै ठाउँमा सबैभन्दा मानवीय क्षति थलारा भएछ भने भौतिक क्षति छान्ना भएको छ। र कुनै पनि गाउँ यस्तो छैन कि घर नबगाएको, घर नभत्केको, गाईबस्तु, खेतीयोग्य जमिन नबगाएको कुनै पनि बस्ती ठाउँ अछुतो छैन। र एउटा कुरा म के भन्न चाहेँ भने जबसम्म विकासलाई वैज्ञानिक तरिकाले अगाडि बढाइन्न, एउटा डोजर आतङ्क भनौँ, विकासको नाममा घर घरमा गाडी घोडा पुर्याउने कमजोर माटो छ, कमजोर भूगोल छ। भौगोलिकहरूले पनि भनेको छ बझाङ अलिकति जटिल अवस्थामा छ, बझाङको भूगोल भन्ने कुरा अध्ययन पनि गरिसकेको छन्। त्यस कारणले हामी बझाङको भूगोलको अध्ययन सँगसँगै विकासलाई हामी तीव्र गतिमा पनि लान चाहन्छौँ, तर त्यसलाई तीव्र गतिमा लानको लागि वैज्ञानिक तरिकाले हामी सोचेनौँ भने बझाङ केही वर्षपछि हामीले बझाङलाई इतिहास कतिपय हाम्रो इतिहासका कुराहरूलाई योभन्दा अगाडिका निर्माणहरू, पर्यटनका कुराहरू, प्रकृतिले दिएका कुराहरू इतिहासमा मात्रै भेट्ने जस्तो मैले महसुस गरेको छु।
जस्तो हिजो तपाईँ लगायत एउटा टोली नै अनुगमनमा जानुभएको थियो, यो रोडको विकल्प के हुन सक्छ भनेर धेरै मान्छेहरू त्यो कुरा धेरै मान्छेहरूले त्यो थाहा पाएका पनि छैनन्। अब रोड के हुन्छ भन्ने कुरा, त्यो रोडको बारेमा थोरै भनिदिनुहोस् न, कुन साइडबाट रोड अहिले विकल्पको रूपमा चल्छ?
वैकल्पिक रोड कसरी सञ्चालन गर्ने भन्दा एउटा हामी भाँडे बगरदेखि माथि 26 पाथीभेरा हुँदै चैनपुर जोड्यो भने ठुलो बस ट्रकहरू त आउन सक्दैन होला सायद त्यो सानो बाटोमा। यो लोकल जिपहरूले आवत जावत गर्ने सम्भावना त्यहाँ देखिएको छ। एउटा मालुमेला त्यहाँ के अरे मालुमेला वारीको बाटो आयो भने फेरि यो जडाडी घाटमा पुल छैन, त्यहाँनिर एउटा समस्या छ। तर यो तमेलदेखि यता फेरि बाटो ठिकै छ, केही केही ठाउँमा भत्केको छ, त्यसलाई सफा गर्यो भनेपछि लोकल जिपहरू चल्न सक्ने अनुमान चाहिँ त्यहाँ पनि गरिएको छ। प्राविधिक दृष्टिले के भन्छ, अब कतिपय कुराहरू हामीले भनेर र टेक्निकल कुराहरूको मेल नखान सक्छ। एउटा एकदमै नजिक र छिटो सम्भावना भनेको भाँडेदेखि चैनपुर ल्याउने सडक छ, यो 26 माथिल्लो 26 मेल विषय के भन्छ यसलाई, मेललेख हुँदै चैनपुर जोड्ने सडक चाहिँ अहिले बढीमा बढी सम्भावना देखिएको छ।
माथिल्लो 26 पाथी मेललेख हुँदै यो चारैतर्फतिर सामाजिक सञ्जालमा पुरै हल्ला थियो बझाङमा अब एउटा अर्को प्लेन आउँछ, बझाङ्गीवासीले सुविधा पाउँछन् भनेर, एनएको प्लेन आउँछ भनेर चारैतर्फ यो किसिमको हल्ला भइरहँदा तपाईँले फेसबुकमा आउँदैन भनेर भन्नुभएको थियो, आयो त प्लेन त?
मैले आउँदैन भनेको कारणै प्लेन आएको छ, यो कुरा नि सत्य हो। कुरा के हो भने म एउटा जनताको जनप्रतिनिधि भएको कारणले मैले मेरो आफ्नो सभालाई म कहिले पनि बिना आधारमा र बिना आधिकारिक सूचना नलिकन म नबोल्ने मान्छे हो। हिजो पनि मलाई जनताले अब यो समिटले पनि सबै एकदमै भिडभाड छ, सेवा दिन 3 चोटि फ्लाइट गर्दा नि सेवा दिन अझै पनि पुगिरहेको छैन। दिनमा 5वटा फ्लाइट भयो भने बझाङमा अलिक सहज हुने अवस्था छ। यो अवस्थामा मैले नागरिक उड्डयनसँग फोन गरेँ। त्यसपछि मैले यता नेपाल एयरलाइन्सको मान्छेसँग कुरा गरेँ अनि धनगढी नेपाल एयरलाइन्सको मान्छेसँग कुरा गरिसकेपछि उहाँहरूले बझाङ के अरे सुदूरपश्चिममा नयाँ प्लेन थप्ने कुरा छ, तर भोलि नै बझाङमा सम्भव छैन, टेक्निकल्ली रूपमा हामी तयार छैनौँ भनेर मलाई 1 घन्टा अगाडि धनगढीको हाकिम भट्ट सरले मलाई भन्नुभयो। त्यसपछि काठमाडौँमा पनि सेड्युल छैन, मलाई अहिलेसम्म जानकारी छैन, भोलिलाई सम्भव छैन भनेको कारण मैले आजको लागि चाहिँ बझाङमा एनएको प्लेन आउँदैन आजको लागि मात्रै भनेको थिएँ। 1 घन्टा अगाडि मैले त्यो पोस्ट गरेँ, किनकि मलाई पनि चारैतिरबाट टिकटको लागि दबाब, कसलाई भन्ने के गर्ने, भोलि प्लेन आउँछ भन्थे। त्यसपछि मैले भ्रम नपर्नुहोस्, आजको दिन भोलि आउँदैन मात्रै मैले भनेको थिएँ, भोलि बाहेक आउँदैन मैले भनेको थिएन। त्यसपछि मलाई त्यसपछि यहाँबाट जस प्रतिपक्षको भूमिका राम्रै भएछ, उहाँ मन्त्रीज्यूलाई दबाब दिएछ, आशाले प्लेन आउँदैन भन्यो, त्यस कारणले एनी how भोलि बझाङमा प्लेन आउनुपर्छ भन्ने एउटा ग्रुपले उहाँ मन्त्रीज्यूलाई फोन गर्यो। मन्त्रीज्यूले फोन गरेपछि तुरुन्त उहाँले आफ्नो निकायबाट कर्मचारीहरूलाई भोलि बझाङको प्लेन राख्नुपर्छ भन्ने दबाब आएपछि फेरि 1 घन्टा पछाडि मलाई हुँदैन भन्ने कर्मचारीले स्वयं फोन गरेर टेक्निकली रूपमा गाह्रो छ तैपनि हामी कोसिस गरेछौँ भोलि टेस्ट फ्लाइट पठाउनको लागि भनेर फेरि मलाई 1 घन्टा अगाडि हुँदैन भन्ने धनगढीको हाकिमले मलाई फोन गरेर भन्नुभयो। त्यसपछि आए राम्रो। हामीले त 3 वर्ष अगाडिदेखि बझाङमा एनएकै प्लेन चाहेको, सरकारी प्लेनै चाहेको थियौँ, तर मन्त्रीहरू रविन्द्र अधिकारी डेथ हुनुभयो, के अरे हाम्रो योगेश भट्टराई आउनुभएको थियो, भानुभक्त ढकाल आउनुभएको थियो, अहिले प्लेन छैन, त्यस कारणले प्राइभेट प्लेन भए पनि बझाङमा चलाउनुपर्छ। प्राइभेट प्लेनले नि 1 वर्षदेखि निरन्तर बझाङ्गीलाई सेवा दिइराखेको थियो। अलिकति सबैको गुनासो भाडा बढी छ भन्ने कुराहरू गुनासो आइराखेको थियो। त्यो गुनासो भन्दाखेरि पनि धेरैजना 5000 तिरेर जान पाउँदाखेरि पनि एकदमै खुसी थिए। र अहिले एनएको प्लेन आएर जनतालाई निरन्तर सेवा दिए त त्योभन्दा सुनमा सुगन्ध अरू केही पनि छैन। त्यसको निरन्तरता मैले पनि चाहेको हो, मैले 4-5 वर्षदेखि अगाडि चाहेको हो निरन्तरताको लागि। र मैले अझ टेक्निकली रूपमा 1 हप्ताभन्दा बढी चल्छ कि चल्दैन भन्ने कुरा छ र हामीले सरकारलाई दबाब दिनुपर्छ। आज पनि मैले फोन गरेको छु नागरिक उड्डयनमा, यसलाई निरन्तरता दिनुपर्छ, किनकि बझाङ्गी जनता अहिले बाटोको विकल्प केही पनि छैन, प्लेन बाहेकको विकल्प केही पनि छैन। बिरामीहरू यहाँ छटपटाइरहेको छन्, बिदामा गएको कर्मचारी आउन नसकेर यहाँ कार्यालयहरू रित्तो छ, अथवा यहाँ बिदामा आएकाहरू जान नपाएर यहाँ जागिर जाला भन्ने छ। कतिपयहरू इक्जामको फर्म भरेको छन्, जान पाएको छैनन्, कतिपयहरू जागिरमा जान पाएको छैनन्, विदेश जान पाएको छैनन्। रोजगारी नै खुस्किने सम्भावनामा जनताहरू चैनपुरमा 3 दिनदेखि 5 दिनदेखि होटलमा आएर बसेको अवस्था छ। यसलाई सहज गर्नको लागि एनएको प्लेन प्राइभेट जे भए पनि दिनमा 4वटादेखि 5वटा फ्लाइट राख्यो भने अलिकति सहज हुन्छ भन्ने अनुमान छ। र यो तरिकाले मैले पनि सम्बन्धित जिल्लाको प्रतिनिधि सभाको सदस्य र यहाँको जनप्रतिनिधि भएको हिसाबले मैले पनि सम्बन्धित निकायसँग कोर्डिनेसन गरिरहेको छु।
जस्तो अहिले यो समिट एयरको प्लेन उड्दै गर्दा प्रत्येक एउटा ट्रिपमा 18,000 रुपियाँ जति कमिसन मात्र लिने तरिकाले प्लेन चलाएको छ भन्ने एकदमै चर्को आलोचना छ। तपाईँले भन्नुभयो 5,000 रुपियाँ तिरेर पनि जान पाउँदा चाहिँ जनता खुसी नै छन् भन्नुभयो, तर मलाई लाग्छ त्यो खुसी छैनन्, त्यो एउटा बाध्यता हो, नगई नहुने बाध्यता हुँदाखेरि चाहिँ ती जनताहरू त्यहाँ गएका हुन्, त्यो खुसी हो जस्तो मलाई लाग्दैन। यो प्रत्येक ट्रिपमा 18,000 रुपियाँ कमिसन खाएर प्लेन चलेको छ भन्ने कुरा यत्रो आलोचना हुँदाहुँदै तपाईँ जनताको लागि त्यति एक्टिभ हुने मान्छे, यो विषयमा तपाईँले बुझ्नु भयो कि बुझ्नु भएको छ कि छैन?
यस्तो हुन्छ ल, मैले बुझेँ, किनकि टेक्निकली रूपमा सरकारी प्लेन आयो भने कर्मचारी सरकारी हुन्छन्, नेपाल सरकारले तलब खुवाउँछ उहाँहरूलाई, टावरको मान्छे सरकारी हुन्छन्, सबै अफिस सरकारी हुन्छ। प्राइभेटले यहाँ राख्दाखेरि सायद कर्मचारीको तलब दिनुपर्छ होला, त्यहीबाट केही केही होला। त्यो मलाई ठ्याक्कै कसले कति कमिसन खायो, कसरी चलाएको छ र समिटले कति लिन्छ, त्यो चलाउने मान्छेले कति लिन्छ त्यो मलाई थाहा छैन। मैले नागरिक उड्डयनसँग र पर्यटन मन्त्रालयसँग जसरी हुन्छ बझाङमा दैनिक फ्लाइट राख्नुपर्छ। पहिला त कुरो हप्तामा दुईचोटि एकचोटि भन्यो, त्यसपछि हुँदैन भनेपछि हप्तामा दुईचोटिको कुरा आएको, तर दिनमा दुईटा पनि चलाएको छैन। यति चाप छ बझाङमा बझाङ्गी जनता, किनकि सुदूरपश्चिमको लामो दूरीको यात्रा, बसको यात्रा भनेको बझाङ र धनगढीको लामो दूरीको छ। एक दिन धनगढी पुग्नको लागि मान्छे स्वास्थ्य रूपमा बुढाबुढीलाई भमिट हुने मान्छेलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले पनि 22 मिनटमा धनगढी जाँदाखेरि कहिलेकाहीँ मान्छेले डबल पैसा तिरेर जाँदाखेरि त्यसलाई सन्तुष्टि मान्छन्। र फेरि पैसा नहुने मान्छेको लागि 5000 भनेको त 5-7 दिन 10 दिनै ज्यालादारी काम गर्नुपर्छ, त्यो पनि समस्या छ। त्यस कारणले नै नेपाल एयरलाइन्सले निरन्तरता दिनुपर्छ बझाङलाई र एक फ्लाइटले हुँदैन, त्यो दैनिक एक फ्लाइट त स्वाभाविक, अरू नर्मल समयमा दैनिक एक फ्लाइट ठिकै छ, तर अहिलेको सङ्कटमा दिनमा 4 देखि 5 वटा फ्लाइट राखिदियो भने मात्रै अहिलेको यो अवस्थामा चाहिँ बझाङ्गी जनतालाई सहज हुन्छ।
हुन्छ दिदी, तपाईँले यो समय दिनुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आजसम्म जसरी जुन जोस र जागरका साथ तपाईँ बझाङवासीका लागि अथवा सुदूरपश्चिम वासीका लागि जसरी जसरी तपाईँ यो भागादौडी गरिराख्नु भएको छ, तपाईँको अझै यो जोस र जागर उच्च रहोस् र जनताहरूले पनि तपाईँको मूल्याङ्कन गरेका छन्, अझै पनि तपाईँको त्यो जुन पपुलरिटी छ अझै चुलिँदै जाओस् भन्ने म एउटा कामना पनि गर्न चाहन्छु। र अन्तिममा हामीलाई हेर्नुहुने दर्शकहरूको लागि तपाईँको तर्फबाट केही भन्नुपर्ने कुरा छ भने छोटकरीमा राखिदिनुहोस्।
यो विपदको बेला ज्यान गुमाउनेहरूको लागि हार्दिक श्रद्धाञ्जली, उहाँको परिवारहरूमा समवेदना व्यक्त गर्न चाहन्छु र जुन परिवारहरू हुनुहुन्छ र जति पनि बझाङवासीहरूको भौतिक सम्पत्तिहरू छेदविच्छेद भएको छ त्यसको लागि प्रकृतिले दिएको दुःख हो, प्रकृति निर्दयी बनेपछि कसैको केही लाग्दैन। त्यस कारणले सबैलाई धैर्य धारण गर्न शक्ति मिलोस् र हामी सबैले आफ्नो ठाउँबाट राजनीतिक भन्दाखेरि पनि व्यवहारिक रूपमा सरकारलाई दबाब दिने, सरकारबाट राहत उपलब्ध गर्ने र जसको पूर्ण रूपमा घर क्षति भएछ, जग्गा जमिन क्षति भएछ, उहाँहरूले सरकारबाट पाउने सेवा सुविधा पाउनको लागि पहल गर्ने नै छौँ, लागिरहेको छु। सबैजना सबै क्षेत्रबाट लागिराख्नु भएको छ, सबैलाई शुभकामना छ र यहाँहरूलाई धैर्य धारण गर्न शक्ति मिलोस्, यही शुभकामना दिन्छु।